एफिसी 4:11 पदमा यसरी लेखेको रहेछ, कसैलाई प्रेरित, कसैलाई अगमवक्ता, कसैलाई प्रचारक, कसैलाई पास्टर, कसैलाई बाइबल शिक्षक भनेर मैले एकैजनालाई मात्रै घोचेको गरेँ भने बिचरालाई दुखिसक्यो। अनि उनले चाहिँ के सम्झिन्छ भने यो बुढोको दुईटा चस्मा, आँखा र चस्मा भएर पनि मलाई मात्रै देख्दो रहेछ भनेर उसलाई रिस उठिसक्यो। अनि चारजनाको चाहिँ फेरि मन दुखिसक्यो। चारजनाले हामीलाई उभ्नु लगायो, घोच्छ एकजनालाई मात्रै अरे। त अब त्यसो भने बराबरी घोच्नु पर्यो भने तपाईँहरू घुम्नु पर्यो। कसैलाई प्रेरित उता घुम्नुहोस्, कसैलाई अगमवक्ता घुम्नुहोस्, कसैलाई प्रचारक घुम्नुहोस्, कसैलाई पास्टर घुम्नुहोस्, कसैलाई बाइबल शिक्षक। अब यति एक एकजनालाई पुगिसक्यो त किन उभिबसेको जानु? एफिसी 4:11 पदको आधारमा परमेश्वरको योजनाबद्ध ढङ्गमा स्थानीय मण्डली बनाउनुको निम्ति होस् या त सहरव्यापी मण्डली बनाउनुको निम्ति, तर मेरो फोकस चाहिँ अहिले स्थानीय मण्डली मात्रै नभएर मेरो फोकस अनि परमेश्वरको फोकस चाहिँ सहरव्यापी मण्डली हो। इङ्ग्लिसमा सिटी वाइड चर्च भन्छ नि, सिटी वाइड चर्च। हेटौडा भन्नु बित्तिकै मेरो दृष्टिकोणमा यो एउटा सिटी हो। अनि सिटीभित्र भएको जति पनि चर्चहरू छ तिनीहरूलाई परमेश्वरले एक बनाउन चाहनुहुन्छ। एक बनाउनुको अर्थ यहाँ 3000 अट्ने हल बनाऊ भनेको होइन नि। फेरि त्यो काम भोलिदेखि थाल्ला, त्यो नगर्नुहोस्। परमेश्वरलाई सिमेन्ट, रड, छाना, भित्ता, कुनिके कुनिके यो सब झमेला परमेश्वरले गर्दैन। परमेश्वरको निम्ति चाहिँ सिमेन्ट ठुलो कुरो होइन, रड ठुलो कुरो होइन, इँटा ठुलो कुरो होइन, छाना ठुलो कुरो होइन। परमेश्वरको निम्ति यीशुको रगतले धोइएका मानिसहरू चाहिँ ठुलो कुरो हो। त्यसो भए त्यसलाई स्याहार्नु भन्दा यसलाई स्याहार्नु राम्रो। म मेरो पैसा रुपियाँ चाहिँ सिमेन्ट, रड, इँटामा किन खर्च नगरेको मलाई नै थाहा छ। किनभने परमेश्वरले मलाई यो पृथ्वीमा ठुलो 5000 को हल बना भनेर पठाएको होइन। त्यो कुरामा मेरो समय बर्बाद गर्न चाहदिनँ। यीशुको रगत त्यो भित्ताको लागि खनिएको होइन। यीशुको रगत नरकमा जानु आँटेको मान्छेको लागि खनिएको हो। तपाईँको हलले प्रचार गर्दैन, मान्छेले प्रचार गर्छ। त्यसो भए हललाई नस्याएर मान्छेलाई स्याहार। ओके, हामी ट्रुथतिर आउँदैछौँ, यहाँ ट्रुथतिर आउँदैछौँ। अनि हाम्रो परमेश्वर अति नै अद्भुत हुनुहुन्छ र उहाँले सत्यतादेखि मण्डली भागेको परमेश्वर चाहनुहुन्न। मण्डली अहिले सत्यतादेखि धेरै टाढोमा भागिसकेको छ। परमेश्वरले यसो बोलाउँछ, एकछिन ल तपाईँ उतै बस्दै गर्नु, मेरो काम छ। परमेश्वरलाई सिकाउँछ। यसै कारणले प्रभु परमेश्वरलाई धन्यवाद होस्। र वरदानको फुल सम्बन्धमा अलिकति म टच गरौँ। अघि मैले गमलाको त बताएँ, अनि तपाईँले छिटो कुरा बुझ्नुभयो किन तपाईँहरू अगुवाहरू हुनुहुन्छ। त तपाईँको आफ्नो मण्डली गमला हो, अनि तर होल सिटी वाइड हेटौडा चाहिँ बगैँचा हो। यो गमला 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 मिलेर बगैँचालाई स्याहार्नुपर्ने ठुलो जिम्मेवारी छ। तपाईँलाई परमेश्वरले जुन वरदान दिनुभएको छ नि, सानो गमलाको लागि दिनुभएको छैन। तपाईँलाई परमेश्वरले जुन वरदान दिनुभएको छ नि, त्यो बगैँचाको लागि दिनुभएको। छेउको साथीलाई अलिकति घोचेर भनिदिनुहोस् त, हेलो साथी, परमेश्वरले तपाईँलाई जुन वरदान दिएको छ नि, त्यो तपाईँको सानो गमलाको लागि मात्रै होइन ल, सारा हेटौडाको निम्ति बगैँचाको लागि हो। त्यो चाहिँ राम्ररी कुरा बुझिराख्नु। हालेलुया। अनि परमेश्वरले जब तपाईँलाई केही क्वेसन गर्छ त्यति बेला हेटौडाको बगैँचाको बारेमा सोध्नेछ परमेश्वरले। तपाईँको परमेश्वरको घरमा, तपाईँको स्थानीय मण्डलीको सोध्ने छैन परमेश्वरले, हेटौडा भनेर सोध्नेछ परमेश्वरले तपाईँलाई, किन तपाईँ हेटौडाभित्र हुनुहुन्छ।
बगैँचा चाहिँ यति लटरम्म हुनुपर्छ, यति लटरम्म हुनुपर्छ ताकि काठमाडौँकोहरूले पनि राल चुहाओस्। को आएर रोप्यो हाँ भन्नुहोस्। हालेलुया। त त्यो सोचाइमा तपाईँहरू म अगाडि बढ्नेछौँ। ओके, त अब वरदानको कुरा गर्नु पर्दाखेरि बाइबल नखोले तापनि रोमी 12 अध्यायको 6 देखि लिएर तल 13 सम्म त्यो वरदानै वरदानको कुराहरू छ। अनि उता पहिलो कोरिन्थी 12 अध्यायको 7 देखि 11 सम्म 9वटा अलौकिक वरदानको कुराहरू छ। अनि मत्ती 25 अध्यायको तपाईँले 14 देखि लिएर उता पढ्न थाल्नुभयो भने त्यहाँ वरदानकै कुरा छ, तर त्यसलाई नेपाली बाइबलमा चाहिँ तोडा लेखेको छ, इङ्ग्लिसमा चाहिँ त्यसलाई ट्यालेन्ट लेखेको छ। अनि तर त्यो जम्मै व्याख्या गरेर अहिले भ्याउँदैन, तर पनि चटक्क अलिकति वरदानकै कुरा गर्नुपर्दा अलिकति छुइराख्नुपर्छ, किनभने अघि मात्रै हाम्रो एकजना सिस्टर मलाई प्रार्थना रुम ओके पूर्णिमा अघि उहाँले मलाई रुममा आएर सोध्दै हुनुहुन्थ्यो, प्रार्थनाको योद्धा पनि हुनुहुँदो रहेछ। अनि मलाई खुसी पनि लाग्यो, हेटौडा जस्तो ठाउँमा चाहिँ बहुमूल्य मोती जस्तो पूर्णिमा पनि रहेछ भन्ने म साह्रो खुसी लाग्यो। किनभने परमेश्वरसित सम्बन्ध बनाउने मान्छे चाहिँ साधारण चाँदी होइन, साधारण सुन होइन, त्यो त बहुमूल्य पत्थर हो। अनि उहाँसँग मेरो बातचित हुँदै थियो, उहाँले मलाई अन्त वरदान चाहिँ कसरी चिन्नु त भनेर सोध्दै हुनुहुन्थ्यो। अनि त्यो उहाँको मात्रै क्वेसन होइन, त्यो सारा नेपालको सारा सबै देशहरूको क्वेसन हो यो। वरदान नचिनेरै बिजोग छ। सबले यसो गर्दै गर्नुहोस् त, वरदान नचिनेरै बिजोग छ। अस्ति एकपल्ट एउटा भाइ आयो, अङ्कल अङ्कल भन, अङ्कल मेरो त वरदानै छैन रहेछ। अनि मैले सोधेँ, तिमी मान्छे नै हौ? किनभने मान्छे भएर जन्मेपछि परमेश्वरलाई माने पनि नमाने पनि एउटा वरदान परमेश्वरले दिएर पठाएको हुन्छ। आस्तिकलाई पनि परमेश्वरले दिनुहुन्छ, नास्तिकलाई पनि परमेश्वरले दिनुहुन्छ। कुन चाहिँ धर्म मान्छ त्यो त परमेश्वरले सोध्दै सोध्दैन। मान्छे भएर चाहिँ जन्मिनुपर्छ, उसले एउटा कला, एउटा तोडा, एउटा वरदान चाहिँ लिएर आएकै हुन्छ। त्यसले गर्दा त्यो भाइको क्वेसन मलाई मन परेन र मेरोमा वरदानै छैन अङ्कल अरे। त्यसले गर्दा मैले भने तिमी मान्छे नै हौ भनेर सोधेको त यसो त यति साह्रो बाठे रहेछ, त्यसो त म बाँदर होइन नि अरे। अनि मैले भने तिमी भात खाँदै गर्दा तिम्रो हात चाहिँ थालमा हुन्छ, अनि त्यो थालबाट मुखमा लाने बेलामा कतङ्काल बिजुली बत्ती गइहालेको खण्डमा अँध्यारोमा कतङ्काल तिम्रो हातले बिर्सेर त्यो भातको सिता चाहिँ निधारमा त पुर्याउँदैन भनेर सोधेको त अन्धकारको कुरा छोडिदिनुहोस् अङ्कल, महा अन्धकारमा पनि मुखमै पुग्छ। बाठे त यति साह्रो बाठे रहेछ कि वरदान चाहिँ छैन अरे। अनि मलाई चित्त बुझेन, यत्रो बाठे मान्छेकोमा वरदान छ र नै यस्तो बाठेपन छ त्यहाँनिर। त पृथ्वीमा जन्मिने मान्छे एक एककोमा वरदान हुन्छै हुन्छ। अनि परमेश्वर चाहिँ कसैलाई काखा कसैलाई पाखा गर्ने परमेश्वर हुनुहुन्न। परमेश्वर चाहिँ पक्षपात गर्ने परमेश्वर हुनुहुन्न। परमेश्वरले कसैलाई धनी बनाएको छैन, परमेश्वरले कसैलाई गरिब बनाएको छैन, परमेश्वरले कसैलाई धेरै प्रोफेसर बनाएको छैन, परमेश्वरले कसैलाई अनपढ बनाएको छैन, परमेश्वरले कसैलाई पनि पक्षपात गर्नुभएको छैन। यदि पृथ्वीमै आएर गरिब हुन्छ भने त्यो उसकै कुरा हो, पृथ्वीमा आएर धनी हुन्छ भने उसकै कुरा हो, पृथ्वीमा आएर धेरै पढेर प्रोफेसर हुन्छ भने उसकै कुरा हो, पृथ्वीमा आएर क ख ग पनि नछिचोल्ने हुन्छ भने उसकै कुरा हो। परमेश्वरको दोष त्यसमा छैन। पृथ्वीमा परमेश्वरले सबैलाई बराबर रूपमा दिएर पठाएको हुन्छ। हालेलुया। त त्यसो भए तपाईमा दुईटा चिज छ। ओके, सर्टकटमा जाँदैछु म, किन यही एउटा विषयमा मात्रै मैले बोलिरहनु हुँदैन, सर्टकटमा जाँदैछु। शरीरको लागि चाहिँ परमेश्वरले तोडा दिएको हुन्छ, आत्माको लागि चाहिँ परमेश्वरले वरदान दिएको हुन्छ। सबले मेरो साथ भन्नुहोस् त, शरीरको लागि चाहिँ तोडा दिएको हुन्छ, आत्माको लागि चाहिँ वरदान दिएको हुन्छ। त दुईटै खाँचो पर्छ हामीलाई। शरीरको लागि तोडा पनि खाँचो पर्छ, आत्माको लागि वरदान पनि खाँचो पर्छ। त शरीरको लागि तोडा भन्नु बित्तिकै तपाईँको खानुको लागि, लाउनुको लागि, जमिनको लागि, घरको लागि, गाडीको लागि, कोही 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 यस्तोको लागि पनि त्यो चाहिँ शरीरको लागि हो। तपाईँ आकाशमै उडे तापनि, तपाईँ गाडीमै गुडे तापनि तपाईँ पृथ्वीको एउटा मान्छे हो। अनि पृथ्वीमा रहन्जेलसम्म तपाईँलाई राम्रै खानु मनपर्छ, राम्रै लाउनु मनपर्छ, राम्रै जमिन मनपर्छ, राम्रै घरमा बस्नुपर्छ। अनि गाडी चढ्दा लास्ट सिटमा मन पर्दैन, फ्रन्ट सिटै मनपर्छ। अनि यो जम्मै सुख सुविधा चाहिँ परमेश्वरले दिनुहुन्छ मान्छे जातिलाई। तर एउटा कुरा चाहिँ तिमीले आफ्नै तोडालाई प्रयोग गरेर तिमी सुखी हुन सक्छौ, तर तिमीले अरूको तोडालाई हेरेर आरिस गर्यौ भने आफ्नो त निष्क्रिय भयो भयो, आफ्नो तोडा त निष्क्रिय भयो भयो, अर्काको तोडा उसलाई पनि डिस्टर्ब गर्दैछौ। त्यसकारण तपाईँ र मैले पृथ्वीमा आरिस र डाहा हटाउने हो भने आफ्नै तोडा प्रयोग गरिहाल्नुपर्छ। हालेलुया। सबले यसो गर्दै भन्नुहोस् त, पृथ्वीको डिक्सनेरीबाट आरिस र डाहा हटाउने हो भने आफ्नै तोडा आजै अहिले प्रयोग गरिहाल। तपाईँलाई थाहा छ, हिजो मैले हाम्रो जीवन शाह सर हात उठाइदिनुहोस् त, उहाँलाई मैले हिजो न्यु खोजेँ, त्यहाँ देख्नु बित्तिकै चिनी त हालेँ मैले। तपाईँ र मेरो भेटघाट त गोदावरीमा भेट भएको थियो, काठमाडौँको गोदावरीमा। रङ्गीतदेखि गोदावरीसम्म भन्ने एउटा किताब छ, त्यो भित्र जीवन शाहज्यूको पनि कथा छ, त्यो भित्र रङ्गीत खोला तरेपछि भन्ने एउटा कथा मेरो पनि छ। त्यो अहिलेको कुरा कहाँ हो, धेरै वर्ष अगाडिको कुरा हो। उहाँ लेखकको लेखन वरदान भएको मान्छे, म पनि लेखन वरदान भएको मान्छे। हाम्रो मनिष सर, उहाँको पनि कथा छ त्यहाँ। हामी तिनजना अहिलेलाई अब अरू चिन्दिनँ, किन गोदावरीमा थिएन नि त, अरू लेखक त जन्मिसक्यो होला यहाँनिर। मलाई खुसी लाग्छ भरे लेखकहरूसँग भेट गर्न पायो भने अझै राम्रो हुन्छ। मेरो वरदान भएको मान्छेसँग मलाई भेट्नु मनपर्छ, तर अरूसँग भेट्दैन भनेको होइन है। आफ्नो वरदान भएकोसँग चाहिँ अलिक मजा आउँछ कुरा गर्नु, लेखकसित मेरो कुरा मिल्छ। अनि उहाँ लेखक भएको नाताले मैले उहाँलाई हिजो के न्यु खोजेँ भने अहिलेसम्म चाहिँ तपाईँले कति लेखिसक्नुभयो भनेर न्यु खोजेँ। बिचराले निकै घाँटीमै निमोटेको जस्तै पारेँ मैले। अनि म बिजी भएँ भन्नुभयो, ओके नो प्रब्लम, तर म पनि व्यस्त हुँदा हुँदै पनि अहिलेसम्म मेरो 9th book Kathmandu प्रकाशन वरदान प्रकाशनमा छ, सातपल्ट डुबुल्की मार। अनि एउटा चाहिँ सुरुङ खन्दै जाऊ, म्यानुस्क्रिप्ट पाण्डुलिपि तयारी भएर र त्यो प्रेसमा हाल्नु नभ्याएर म यहाँ आइराखेको छु। म जानु बित्तिकै म प्रेसमा हुन्छु। अनि अब मेरा थुप्रै किताब निस्किँदैछ। डोर्याउ भन्ने चाहिँ अगुवाहरूको लागि मात्रै लेखिराखेको छु। दोक्च्याउ भन्ने एउटा अर्को किताब छ, शैतानलाई च्याप्प समातेर दुलोमा लगेर दिएको हो दिएकै गर्नुलाई चाहिँ दोक्च्याउ भन्छ। अनि त्यो किताब चाहिँ बजारमा आउँदैन, त्यो चाहिँ मसँग प्रार्थनाका योद्धाहरूले मात्रै त्यो कुरा भेटाउँछ। यो म तपाईँलाई के कुरा गर्दैछु, यो मेरो शरीरमा पनि परमेश्वरले मलाई तोडा दिनुभएको छ। अनि म गायक होइन, प्रभुलाई धन्यवाद हो, ताली बजाइदिनुहोस् त, म गायक होइन, म गायक होइन, त्यसले गर्दा ट्याग गाउँदिनँ। अनि गिटार सिक्नु नखोजेको चाहिँ होइन नि, फेरि A2 major चाहिँ सिकेको, माइनर र बिटिङ आउँदा नछोडे, माइनर र बिटिङ आउँदा मैले छोडेको होइन। त्यसले गर्दा गिटार म छुदिनँ, किन मेरो वरदानमा परेन रहेछ, त्यो मेरो वरदानमा परेछ। त्यसले गर्दा परमेश्वरले मलाई 10 रुपियाँको डट पेन दिनुभयो। अनि त्यो डट पेन चलाउँदा ओर्दा अहिलेसम्म 10वटा किताब निस्क्यो। हेर्नु नि, ताली नबजाएर। प्रभुलाई धन्यवाद हो। अस्ति एकपल्ट रामचन्द्र तिमोथीको श्रीमती सलोमी तिमोथीले उहाँले मलाई फोन गर्नुभयो, सर कहाँ हुनुहुन्छ? गुरुआमा म घरमै छु। अनि होइन तपाईँ त काठमाडौँ आइसक्नु पर्छ त यहाँ, किन गुरुआमा? अरे लाजरस थुरुङले तपाईँलाई भन्नु भएन? अनि एकपल्ट भन्नुभएको थियो, तर अहिले त उहाँ त युएसएमा छ त, अन्त मलाईसँग त केही कनेक्सन भएन त। ला भोलि तपाईँ आइपुग्नुहुन्छ यहाँ काठमाडौँ। अनि म चाहिँ के गरेर अनि उहाँले मलाई भन्नुभयो ओर्नदोरको फ्लाइटको टिकट तपाईँको छँदैछ, चुपचाप त तपाईँ तल आउनुहोस्। अनि तल भद्रपुरमा आएँ, मेरो टिकट त्यहाँ रहेछ। अनि त्यसपछि काठमाडौँ 45 मिनटमा त पुरै त हाल्छ। तर मैले एसएमएस गरेँ, what is the topic I should speak on, कुन टपिकमा बोल्नु? उताबाट भन्छ नो टपिक, नो टपिक, टपिक छैन। अचानक काठमाडौँ बोलायो, टपिक छैन। अनि त्यत्तिकै काठमाडौँ गयो। भरे त एक क्यान भनेको क्रिस्चियन आर्ट्स एसोसिएसन नेपालको प्रेसिडेन्ट त्यहाँनिर एयरपोर्टमा बसिराख्नु भएको रहेछ। अनि उहाँले एउटा ट्याक्सी रेडी गर्नुभएको छ, चढ्नुहोस् भन्यो। यही एक्सन मेरो पालो पनि चढ्नु सननन गर्दै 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 उहाँको घरमा पुर्याउनु भयो उहाँले मलाई। अनि त्यहाँ पुग्दाखेरि त मजा त मजा आयो नि, अब खानु पाउँछ भात चिने, दाल चिने, अचार चिने, सबै चिने, तर अरू अरू चिजहरू चिनिनँ।
अब त्यहाँ सोद्धा ओर्दा ढिलो हुन्छ, फेरि लठुवा हुनु हुँदैन, नचिने पनि खाइदेऊ न
चाट्ने भएर खाएको। तर कसैले मलाई के खायो भनेर सोधेको भए बिचोक थिएँ म। के के बनायो त्यसपछि के भन्छ भनेको त
हजुरलाई हामी यहाँ सुताउँदैनौँ भन्छ। ला यत्रो बिघ्न खुवाएर चाहिँ फेरि आँगनमा पो सुताउँछ
भन्ने डर भयो मलाई। भरे त उतापट्टि एउटा ट्याक्सी रेडी रहेछ, सर ट्याक्सीमा जाउँ न भनेर ट्याक्सीमा बागमतीको किनार भर्ता भएर धन्न लग्यो। अब 7 तला बिल्डिङको मालिक रामचन्द्र तिमोथीकोमा सुताउनु पर्ने अरे हौ फेरि मलाई। अनि अरबपतिको घरमा जिन्दगीमा पाइलै टेकेको छैन, सुत्ने त कुरै आउँदैन नि। फेरि ठुलो मान्छेको
गेटै कत्रो
फेरि आमामामा। अनि मेरो गाडी त्यहाँ पुगेको गेट हरियो गेट रहेछ। अनि त्यहाँभित्र प्रहरीले के सम्झ्यो कोनि मलाई यो खालको अनि मैले पनि झुक्किएर यस्तै सट्टै घरभित्र बसेँ। अनि रामचन्द्र तिमोथी सर त्यहाँभित्र हुनुहुन्थ्यो। अनि मैले हात मिलाएँ, दुईजना हात मिलायो। अनि सलोमी गुरुआमा आएर अब लिफ्ट सिस्टम रहेछ फेरि त्यहाँ, स न न न न गर्दै माथि जाउँ भनेको त बिजुली गइदिएछ त्यति। अनि सिँढी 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 भएर 7 तला माथि पुर्यायो। अनि एडवर्ड रङ्गोङ सर पल्लोपट्टि उहाँको अपार्टमेन्टमा हुनुहुन्छ, हजुरलाई हामीले यो अपार्टमेन्ट दियौँ भने एकजना मान्छेलाई कत्रो अपार्टमेन्ट दियो त्यहाँनिर। अनि उहाँको ठुलो मान्छेको घरको त्यो ढोकाहरू त खोलिनु पनि गाह्रो पर्दो रहेछ नि त, घरि यस्तो गर्दा पनि खुल्दैन, यसो गर्दा पनि खुल्दैन। अनि एक्सक्युज मी गुरुआमा, यो त ढोका त मैले खोल्नु जानिनँ नि त। गुरुआमाले यसो खोलिदिनु भयो, त्यहाँदेखि बोल्न थाल्नुभयो,
मलाई चाहिँ त्यो टिभी हेर्नुसँग मतलब छैन, मलाई त्यो पेपर पढ्नुसँग मतलब छैन, अरबपतिको घरको बेड चाहिँ कस्तो।
त्यहाँ सुत्ने डाउट छ। गुरुआमा बोलेको बोलेकै गर्छ, मनमा भन्छु गुरुआमा गइहाल्यो भने त हुन्थ्यो नि। मेरो मनको कुरा बुझेको गुरुआमा साइड लाग्नुभयो, मेरो पालो उफ्रेर त्यो बेडमा गएको त आमामा म्याच्या भएर मजा आयो। अनि सुती पठाएछु, सपना देख्दैन रहेछ फेरि, सपना देखिनँ। बिहान जुरुक्कै उठेको त अनि रामचन्द्र तिमोथी सरले त्यो अब कतिको गाडी हो पनि दामी खालको गाडीमा फ्रन्ट सिटमा हालेर लग्यो है। अनि भरे एजी हल, एजी चर्चको हल त लामो न लामो रहेछ।
अनि पर फ्लेक्समा यत्रो मान्छेको नक्सा देखि यो चाहिँ कुन चाहिँको नक्सा हो नि गएको त मेरै
भनेर त्यहाँनिर त सम्वर्धना दिनको लागि पो बोलाएको र पो नो टपिक नो टपिक भन्दो रहेछ। अनि मैले भने त्रिभुवन युनिभर्सिटीको प्रोफेसर पनि डाक्टर राजेन्द्र रोङगोङ पनि त्यो हुनुहुन्थ्यो, उहाँको हातबाट त्यही पनि पित्तलमा खोपेको सम्वर्धना पत्र दिएर साल ओढाउनुको
लागि मलाई बोलाएको रहेछ।
अनि मैले उहाँहरूलाई न्यु खोजेँ, मैले काठमाडौँलाई चाहिँ के गरेर चाहिँ सम्वर्धना दिएको।
मलाई त थाहा छैन त, मैले नेपाललाई त केही then दिएको छुइनँ त, सम्वर्धना चाहिँ किन भन्दाखेरि डाक्टर राजेन्द्र रोङ्गोङ अनि रामचन्द्र तिमोथीज्यू अनि अरू धेरै मिलेर भने तपाईँले अहिलेसम्म 8वटा किताब लेखिसकेको छ, त्यो त हामीलाई थाहा छ। अरे ओ र पो दुईपट्टिको भाडा दिएर बोलाएको रहेछ। प्रभुलाई धन्यवाद होस्। अनि खुसीको कुरा चाहिँ काठमाडौँले सम्वर्धना दिन्छ भनेर मैले किताब लेखेको हो। त्यसले गर्दा जुन जुन व्यक्तिले आफ्नो तोडा चलाउँछ नि, थाहै नपाएको सम्वर्धना पनि पाउँछ। हालेलुया। त्यसले गर्दाखेरि तपाईँ लेखकहरूलाई म च्यालेन्ज के गर्छु भने तपाईँ आफ्नो तोडालाई जोगाइराख्नुहोस्। यदि तपाईँ लेखक हो भने लेखेको लेखेकै गर्नुहोस्, तपाईँ गायक हो भने गाएको गाएकै गर्नुहोस् प्रभुको निम्ति। तपाईँ बिजनेसम्यान हो, बढाउँदै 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 लानुहोस्, तर परमेश्वरले नबिर्सिनुहोस्। तपाईँ जे हो त्यही बस्नुहोस्। सबै पास्टर हुनु पर्दैन ल, सबैले झोलै बोक्नुपर्छ, झोला सक्यो। त त्यसले गर्दा जसलाई परमेश्वरले जे बनाएको छ उसले त्यही गरेर प्रभुको महिमा गरोस्। देखेको छ नदेखेको छ, मिनिस्ट्री भनेको पुलपिट बनाउनुपर्छ अनि लामो हल बनाउनुपर्छ अनि पास्टर हुनुपर्छ, त्यति मात्रै चाहिँ होइन। मिनिस्ट्री चाहिँ त्यति मात्रै होइन। र त्यसले गर्दाखेरि यो आइडेन्टिफाई फाइभफोल्ड मिनिस्टर्सको परिचय हामी किन दिन खोजिराखेको छ भने यो यही कुरा नभएको कारणले सबैभन्दा मूल कुरो चाहिँ हामी अगुवाहरूको निम्ति विश्वासी हुन्छ सदस्य मात्रै भइदियो, वरदान भनेर हामीले चिन्न छोड्यौँ। अनि वरदान भनेको भए चाहिँ वरदानबाट चाहिँ प्रभुको महिमा हुने थियो। हालेलुया, हालेलुया। अनि एक एकलाई परमेश्वरले, लेखकलाई पनि परमेश्वरले वरदान भन्नुहुन्छ, गायकलाई पनि परमेश्वरले वरदान भन्नुहुन्छ, बाजा बजाउनेलाई पनि परमेश्वरले वरदान भन्नुहुन्छ, किचनमा भाँडा मोल्नेलाई त झन् ठुलो वरदान भन्नुहुन्छ। प्रभुलाई धन्यवाद हो। मलाई मजा लाग्छ, कराई स्वयं स्वयं मोल्नेलाई मजा लाग्छ। अनि उसको वरदानबाट धेरैजना गर्दै गरेको हुन्छ र किचनको वरदान नभएकोले चाहिँ धेरैलाई खुसी बनाउन सक्दैन रहेछ। गर्दा त्यो आफ्नै वरदान छ र ऊ जस्तो म हुन सक्दैन अनि म जस्तो उसले लेख्नु सक्दैन। गर्दा आफ्नो गरौँ न, म लेख्नु थाल्छु, तपाईँको सुँगुरको मासु भुट्नु थाल्नुहोस् न, र दुइटै मिलेर हामी प्रभुको महिमा गर्छौँ। हालेलुया। त कुरा चाहिँ यहाँ के हो भने यो तोडाको कुरा गर्दैछु, तर आत्मामा याकुब 1 अध्यायको 17 पदमा यसो लेखेको छ, असल दान र उत्तम वरदान चाहिँ ज्योतिको पिता परमेश्वरबाट आउँछ, जसमा अदल बदल हुने छाया छैन। अरे याकुब 1:17 पदमा त्यसरी लेखेको छ। तर त्यो वरदान, त्यो चाहिँ तोडाको पनि कुरा गरेको हो, तर मेनली चाहिँ त्यो भित्रको आत्माको वरदानको कुरा गरेको हो। तर आत्माको वरदान पनि दुई किसिमको छ। आत्माको वरदान पनि दुई किसिमको छ। एउटा चाहिँ अलौकिक वरदानहरू छ 9वटा, अनि अर्को चाहिँ अगुवाई गर्ने वरदान 5वटा। यो दुई किसिमको छ। तर त्यो दुईटाको दुई किसिमको वरदानमा तपाईँ कहाँ पऱ्यो त फेरि? त त्यो छुट्याउँदै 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 जानुपर्ने स्थिति छ। यदि तपाईँ अगुवाई गर्ने वरदानमा आइपुग्नु भयो भने तपाईँ इफिसी 4:11 पदमा आइपुग्नुभयो, तपाईँ प्रेरितको वरदानमा आउनुभयो, प्रचारकको वरदानमा आउनुभयो, अगमवक्ता, पास्टर र बाइबल शिक्षकको वरदानमा। यो 5वटा वरदान चाहिँ अगुवाई गर्ने वरदान भएको कारणले यदि 5वटा वरदानमा तपाईँलाई परमेश्वरले ल्याइसकेको छ भने तपाईँ कन्फर्म हुनुहोस्। जुत्ता लाउँदा नि, जुत्ता लाउँदा आफ्नै लाउनुहोस् ल, अर्काको नलगाउनुहोस्। सबले यसो गर्दै भन्नुहोस् त, जुत्ता लाउँदा आफ्नै लगाउनुहोस् ल, अर्काको जुत्ता तपाईँलाई हुँदैन ल। कोही कोही बेला पनि तपाईँले बाहिर जुत्ता राख्नुहुन्छ अनि तपाईँको घरमा सानो नानीहरू आइदिन्छ, सानो नानीहरूको उनीहरूलाई खेल्नु नै मजा आउँछ। तपाईँको जुत्तासँग मतलब छैन, उसलाई खेल्नुसँग मतलब छ। त्यत्रो खुट्टा तपाईँको लामो जुत्तामा हालिपठाउँछ अनि उसले हिँड्दैन, घिस्याउँछ। अनि तपाईँले पिट्नुहुन्छ, हिँड, खुट्टै नहेरिकन। उसले त घिस्याउँदैछ, उसलाई त जुत्तै भएको छैन, कसरी हिँड्छ त फेरि? त्यो त घिस्याएको। तपाईँले अर्काको जुत्ता लगाए कि त तपाईँ घिसिन्छ, आफ्नो जुत्ता लगाए कि त तपाईँ दौडिनुहुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, मैले आफ्नो जुत्ता लगाएँ भने म दौडिनु सक्छु, किनभने त्यो मेरै जुत्ता हो। अर्काको जुत्ता लगायो भने कि त पास्टरसिपमा आयो उसलाई, तर परमेश्वरले पास्टरसिपमा ल्याएको चाहिँ होइन, उसको मामाले ल्याएको। परमेश्वरले नल्याएर कसले ल्याएछ?
भानिज इज्जत पो हुन्छ त गर न अरे हौ।
मामाले कुरा बुझेको। उसको भानिज चाहिँ पास्टर भयो भने उसको पनि नाक बढ्छ अरे। मामाको सोच राम्रै होला, परमेश्वरले भनेको हो के त फेरि त्यो। मामाले बोलाएकोमा तपाईँ पास्टर नहुनुहोस्, परमेश्वरले बोलायो भने नभाग्नुहोस्।
Amen.
परमेश्वरले नै बोलाउनु भयो भने तपाईँले गर्न सक्नुहुन्छ, तर मामाले फुपूले बोलाएर हुँदैन ल। हामी अन्त यतिको छौँ त हो, अन्त मामा छ, फुपू छ, भेना छ, साली छ अरे। सालीको त झन् ठेकान छैन, नपत्याउनुहोस् सालीलाई, कि त कहाँ गई पठाउँछ कि त झुन्डिन्छ फेरि भेना। त्यसले गर्दाखेरि हामी हाम्रो वरदानद्वारा नै प्रभुको सेवकाई गर्नेछौँ। हालेलुया। तपाईँलाई परमेश्वरले प्रेरितको सेवकाई गर्न बोलाउनु भएको भने त्यही गर्नुहोस्, पास्टर भएर बसिरहनु पर्ने कुनै काम छैन। यसले गर्दाखेरि परमेश्वरले मलाई जुन वरदान दिनुभयो त्यो मलाई सजिलो भइराखेको छ। हालेलुया, हालेलुया। त अब परमेश्वरले मलाई वरदानको फुल बनाउनु भयो, अनि म मेरो वरदान, म चाहिँ एउटा वरदानको फुल भएको कारणले प्रभुलाई धन्यवाद हो। म एक्लै प्रभुको घरमा जान चाहदिनँ, म एक्लै प्रभुको घरमा जान चाहदिनँ। प्रभुको आगमनमा उहाँको शिरमा, उहाँको घिस्रोमा चाहिँ म माला हालिदिन चाहन्छु। अनि परमेश्वरको इच्छा पनि त्यो नै हो, परमेश्वरको इच्छा पनि त्यो हो। प्रभुको आगमनमा तपाईँ एक्लै जानुहुने छैन, प्रभुको आगमनमा तपाईँ फुस्रो हात खाली हात जानुहुने छैन। प्रभुको आगमनमा प्रभुको घिस्रोमा चाहिँ माला, श्रद्धाको माला लगाइदिनको लागि तपाईँ जानुहुनेछ। आमेन। त्यसले गर्दा परमेश्वरले मलाई एउटा कुरा बताउनु भएको छ, दया गरिकन भारत र नेपालको चर्चेसहरूले, संस्थाहरूले, डिनोमिनेसनहरूले काम त थाल्यो साथी, काम त थाल्यो, तर अगाडि बढ्न सकेन। परमेश्वरको आत्माले मलाई इनर स्पिरिटमा बताउनु भएको कुरा म तपाईँलाई बताउँदैछु। काम त थाल्यो साथी, काम त थाल्यो, तर टुङ्गोमा पुर्याउन सकेन। गएर भनिदे, गएर भनिदे, तिनीहरूले एउटा शब्द फेर्नुपर्छ, तिनीहरूले एउटा शब्द फेर्नुपर्छ। त्यो शब्द चाहिँ हो, त्यो शब्द चाहिँ हो टिम स्पिरिट। सबले हात हल्लाउँदै भन्नुहोस् त, कस्तो स्पिरिट अरे? Team spirit. Hallelujah, hallelujah. अब वरदान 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 वरदानलाई मिलाउने कुराको निम्ति परमेश्वरले तपाईँ र मलाई अब वरदानको फुलहरूलाई चाहिँ हामीले घोच्दै घोच्दै भन्दा पनि जोड्दै जोड्दै जानु चाहिँ राम्रो। सियोले घोच्नु त घोच्छ, सट्ट घोच्छ, उपारी निस्किन्छ। तर प्रभुलाई धन्यवाद होस्, हामी थुप्रै वरदानहरू मिलेर अब माला बनिँदैछौँ। तर माला बनाउनको लागि चाहिँ घोच्नै पर्ने हुन्छ, तर सियोले नै घोच्नु पर्ने छ। अघि मैले भने यो सियो चाहिँ नम्रताको सियो हो। किनभनेदेखि याकुब 4 अध्यायको 7 पदमा, सरी 10 पदमा यसो लेखेको छ, जसले आफैलाई विनम्र तुल्याउँछ परमेश्वरले आफ्नो समयमा त्यसलाई उचाल्नु हुनेछ। सबले यसो गर्दै भन्नुहोस् त, जसले आफैलाई विनम्र तुल्याउँछ परमेश्वरले आफ्नो समयमा त्यसलाई उचाल्नु हुनेछ। हालेलुया। वाउ! परमेश्वरले उचालिएको, परमेश्वरद्वारा उचालिएको मान्छे चाहिँ हुनुपर्छ। मान्छेले उचालेको चाहिँ एकछिनमा थेचार्छ, तर परमेश्वरले उचालेको मान्छे सधैँ माथि नै हुन्छ। मेरो प्रश्नको उत्तर दिनु, मान्छेले तपाईँलाई उचालोस् या परमेश्वरले उचालोस्? यदि परमेश्वरले नै तपाईँ उचालिएको हुन चाहनुहुन्छ भने शब्द फेर्नु पर्ने रहेछ। शब्द किन फेर्नु? तर यति छिटो कुरा बुझाइ त हुन सक्दैन, किन यो उहिले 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 उहिलेबाट आएको रीतिरिवाज पसेको छ चर्चभित्र।
सबले मेरो साथ भन्नुहोस् त, उहिले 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 उहिलेदेखि चर्चभित्र एउटा रीतिरिवाज बसेको छ, कमिटी बनाउनु पर्छ भनेर। अहिलेसम्म पनि त्यस्तै त छ यहाँ। तर परमेश्वरको आत्माले चाहिँ के भन्नुहुन्छ भने, परमेश्वरको आत्माले चाहिँ कमिटी होइन अरे, टिम बनाउनु पर्छ अरे, टिम। किनभनेदेखि अस्ति एक ठाउँमा गएको थिएँ, गएको त के एक ठाउँमा बसिरहेको थिएँ, एक ग्रुप आयो, फुटबल ग्रुप हो भनेर मलाई थाहा भयो। भाइ कसले जित्यो भनेर म छिटो मान्छे सोधि त हालेछु कि हार्ने ग्रुपलाई सोधेछु फेरि मैले गरेर कुलेसो कुलेसो भाग्यो। हार्ने ग्रुपलाई सोधे भरे यस्तो हेरेको त पर पो हिप हुर्रे, कसले जित्यो फल्नाले, किप्पर कस्तो चुम्बक जस्तो यत्रो निकुरे थियो। भरे त जित्ने ग्रुप त पर पो आउँदो रहेछ यत्रो सिल्ड बोकेर। अनि मलाई लाग्यो ओहो यो सिल्ड बोक्ने ग्रुपले यसै सिल्ड थापेको होइन, यिनीहरूले पासिङ सिस्टम जान्दो रहेछ। सबले यसो गर्दै भन्नुहोस् त, यो सिल्ड थाप्ने ग्रुपले एक्लै एक्लै फुटबल खेलेको भए अरू त होइन, सुइसाइड गोल चाहिँ लाउँथ्यो। अनि अहिले कतिवटा चर्चहरूले सुइसाइड गोल लाउँदैछ, दुश्मनलाई जित्नु त छैन, आफ्नै पो गोल स्विच स्विच। यो के किन सुइसाइड गोल हुँदैछ चर्चहरूमा? किन सुइसाइड गोल हुँदैछ? किनभनेदेखि यहाँ टिम छैन, कमिटीले चलाउने अरे हौ। फुटबल ग्राउन्डमा त टिम पो जान्छ त, कहाँको कमिटी जान्छ? कमिटी त माथिबाट हेर्छ,
9 नम्बरले लैजाला जस्तो छ, नलगोस् है।
त्यो त दर्शक भए नि कमिटी त। त्यसले गर्दा परमेश्वरलाई दर्शक चाहिएको होइन, खेल मैदानमा उत्रिने मान्छे चाहिएको।
Amen.
हालेलुया। त्यसले गर्दा हेटौडामा परमेश्वरले अब कमिटी भन्ने शब्द हटेर जानेछ। त्यसको रिजल्ट के हुन्छ त्यो त मलाई थाहा छैन, तर म सत्य कुरा बोलेर जाँदैछु। अब ठाउँ ठाउँमा टिम स्पिरिट आउनेछ, स्थानीय मण्डलीमा पनि टिमै हुनेछ।
Amen. Amen.
टिम भनेको मेलमिलाप भएको मान्छेहरू हो नि त। टिम भनेको कमिटीको बेहोरा मलाई थाहा छ नि। तिमीहरू मिटिङ गर्दै गर, म गएँ, आमा प्रेसिडेन्ट कहाँ गएको गएको, उसको 100 रुपियाँ फेरि 2 रुपियाँ पनि निस्किँदैन अरे। यहाँ काम चाहिएछ, प्रेसिडेन्ट कहाँ गएको गएको। परमेश्वरको राज्यमा त्यो खालको काम हुँदैन, तुरन्त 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 हुनुपर्छ। यस कारणले परमेश्वरले बिस्तारो हामीलाई यो कुरा सिकाउँदैछ। अनि अर्को कुरा चाहिँ परमेश्वरलाई रिपोर्टिङ सिस्टम होइन, सेयरिङ सिस्टम मनपर्छ।
Amen.
यो शब्दै फेर्नुपर्छ। मैले हिजो अस्तिदेखि भन्दैछु, यो शब्दै फेर्नुपर्छ। किन रिपोर्टिङले पाप गर्न लगाउँदैछ। पावलले सेयरिङ गर्यो, not reporting. इपाफ्रोडाइटले सेयरिङ गर्यो, जति पनि सेवकहरूले सेयरिङ गर्यो, not reporting. यो शब्दै फेर पहिले रिपोर्टिङ यो परमेश्वरको इच्छा अनुसारको होइन। सेयरिङ चाहिँ, सेयरिङ भनेको भन्नु नै पर्छ। रिपोर्टिङ पनि भन्नु हो, सेयरिङ पनि भन्नु हो। तर रिपोर्टिङमा थैथाप हुन्छ, सेयरिङमा थैथाप हुँदैन। जस्तो छ त्यस्तै हुन्छ सेयरिङ। सबले यसो गर्दै हुनुहोस् त, सेयरिङमा जस्तो छ त्यस्तै हुन्छ, रिपोर्टिङमा दुईलाई 2000 पाउनुपर्छ। त्यो त पाप हो नि त, त्यो त परमेश्वरको वचनको विरुद्ध हो नि त, त्यो त हटाउनै पर्छ नि। सुनोस् यो डाइरेक्टरहरूले पनि। त्यसले गर्दाखेरि परमेश्वरको वचनको आधारमा संस्था चल्नुपर्छ। अनि अर्को कुरो, संस्था भन्ने शब्द पनि बिब्लिकल होइन। फेरि
मैले तपाईँलाई आज छुट्टी पार्दैछु नि।
It's okay.
आसाममा हो अस्ति गएको, म पनि लठुवै हो। आसामकोहरूले जिन्दगीमा छुर्पी कहिल्यै देखेको छैन रहेछ। फेरि त्यही पनि आदिवासीहरूले, मैले कोसेली चाहिँ छुर्पी लगिदिएको, एउटा दिएँ, उसले पनि थाप्यो, उसले पनि थाप्यो, उसले सबै थाप्यो। एकजना बहिनीले त
अंकल ये क्या चीज है?
अरे अब हिन्दीमा के भन्छ, ये छुर्पी है। यसो हेरेर
इसको क्या करना पो भन्छ।
मैले भने मुह में डालो, मुखमा हाल्यो। जिन्दगीमा कहिले छुर्पी खाएको भए पो स्वाद आउँथ्यो। वर पर पर वर वर गऱ्यो गऱ्यो, भरे त स्वाद आएन रहेछ, टोक्नु जानेन रहेछ, फुत्तै निकाल्यो, रालसित ये आफी लिजिए पो अरे। त्यो राल सरीको छुर्पी चाहिँ फेरि म खान्छु। दया गरिकन हेटौराले पनि यदि यो कुरो पचाउनु सकेन भने दया गरिकन 3 महिना लगाएर हुन्छ कि 3 वर्ष लगाएर हुन्छ, आफै खानुहोस्, राल सरी नपर्काउनुहोस्। त प्रभुलाई धन्यवाद होस्। हामी अब कमिटी सिस्टमबाट टिम सिस्टममा आउँदैछौँ, अनि रिपोर्टिङ सिस्टमबाट हामी यतापट्टि सेयरिङ सिस्टममा आउँदैछौँ। अनि सेलेरी सिस्टम पनि ठिक होइन, सेलेरी सिस्टम ठिक होइन। परमेश्वरको राज्यमा कसले कसलाई सेलेरी दिनुपर्ने? परमेश्वरको राज्य कसले कसलाई तलब जागिरमा कसले मान्छेले हालेको हो? परमेश्वरले हालेको सेवकाईमा परमेश्वरले दिनुपर्छ।
Amen.
मलाई त अहिलेसम्म डाइरेक्ट परमेश्वरले नै दिनुहुँदैछ र मेरो मिनिस्ट्री चल्दैछ, किनभने म संस्थाभित्र छैन। पहिलाको त संस्थै मान्दिनँ पछि के को संस्था? म संस्था त मान्दिनँ। त्यसले गर्दाखेरि संस्थाले मलाई पहिला कुरो त मनै पराउँदैन, यसलाई दिनु हुँदैन, नजाऊ। त्यसको लागि पृथ्वीमा जन्मेको होइन म, परमेश्वरको राज्य बढाउनको लागि जन्मेको। यहाँनिर मलाई यहाँ 3 तला बिल्डिङको नोकर भएर बस्नु छैन। संस्थाले चाहिँ नोकर बनाउँछ फेरि, चौकीदार भन्नु त रेभरेन्ड भन्छ, चौकीदार होसियार। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। सेलेरी सिस्टम हुँदैन परमेश्वरको राज्यमा, सपोर्ट सिस्टम चाहिँ हुन्छ। अनि यो बिस्तारो नयाँ कुरो, नयाँ होइन, यो अस्तिदेखि भएको हराएको कुरा मात्रै हो। बाइबलको टाइममा चाहिँ, पावलको टाइममा सेलेरी चाहिँ थिएन, सपोर्ट चाहिँ थियो। किनभने पावललाई लिडियाले पनि सपोर्ट गर्थ्यो, सुजानाले पनि सपोर्ट गर्थ्यो, अनि भएको जतिले भेट्नु बित्तिकै सपोर्ट गर्थ्यो। प्रभुलाई धन्यवाद, सपोर्ट चाहिँ थियो। अनि 1 तारिक पर्खी बस्थेन पावलले, त्यति बेलासम्म त कहाँ पुग्थ्यो पावल। 1 तारिकको त झमेलै छैन पावलको लागि। अनि आजको सेवकहरूको लागि यदि 1 तारिकको झमेला छ भने फेरि उसलाई क्वेसन गर्नुपर्छ, तिमी परमेश्वरको सेवकाई गर्दैछौ कि अफिसको सेवकाई गर्दैछौ? ओके, प्रभुलाई धन्यवाद होस्। बिस्तारो, अहिले म सबै कुरा बताउँदैन, भोलिको दिनको लागि पनि अलिक राख्नुपर्छ होला। आमेन। फेरि एकपल्ट गर्नुहोस् त, वरदानको फुल, नम्रताको सियो, एकताको धागो, मेलमिलापको माला। हालेलुया। अनि एक एक विश्वासी चाहिँ यदि वरदानको फुल हो भने अब प्रभुको आगमन आउनु आँटिसक्यो, उहाँको भित्रमा हामीले माला लगाइदिनुपर्छ। अब सारा हेटौडामा भएका चर्चेसहरूमा भएका जति पनि सन्तगण विश्वासीहरू छ सबै वरदानको फुल हो भने अब सबै अगुवाहरू मिलेर वरदानहरू पनि एक्लै एक्लै जानु हुँदैन, मालामै आउनुपर्छ। अनि प्रभुलाई धन्यवाद हो। हामी सबै वरदानै वरदान, वरदानै वरदान, बेग्ला बेग्लै वरदान भए तापनि एउटा माला बन्न सक्छौँ। सबै मेरो साथमा हेर्नुहोस् त, हामी बेग्ला बेग्लै वरदान भए तापनि हामी एउटा माला बन्न सक्छौँ। हालेलुया। त्यसो हुँदाखेरि तर तपाईँलाई थाहा छ, दियाबलस शैतान नि बडो चङ्को छ, बडो चङ्को छ। त्यसलाई अरू केही मन पर्दैन, त्यसलाई केही मन पर्दैन, शैतानलाई केही पनि मन पर्दैन, त्यसलाई एउटा काम चाहिँ मन पर्दछ, चुङ्गी खेल्नु मन पर्दो रहेछ। तपाईँ थाहा छ चुङ्गी भनेको के हो? हजुर, चुङ्गी, गुच्छा। झन् सयपत्री फुलको यत्रो गुच्छा भेटायो भने नि शैतानले यसरी खेल्छ, सारा प्रश्न बनाइदिन्छ। अनि एक्लै एक्लै तपाईँ सेवकाई गर्न थाल्नुभयो भने नि तपाईँ जतिको छरपष्ट अरू कोही हुँदैन। मलाई मात्रै प्रभुले बोलाउनु भएको भन्नेहरू मैले धेरै भेटेको छु। एक्लै सेवकाई गर्ने अरे, अरूसँग चासो छैन अरे। अनि म भन्छु त्यसो भए चासो छैन भने तिमी छरपष्ट हुन्छ, किनभने शैतान त्यतिकै छोड्दैन। धेरैजनालाई शैतानले कार्ला फुल एउटा लाखौँको भिडमा सेवकाई गर्ने एउटा युरोपियन अमेरिकन एउटा वक्ता एक्लै सेवकाई गर्थ्यो, अहिले उसको मिनिस्ट्री छैन। यसरी हात राख्दाखेरि क्यान्सर रोगहरू निको हुन्थ्यो उसको जीवनबाट। वरदान नभएको मान्छे त होइन, तर अहिले उसको हातमा मिनिस्ट्री छैन। किन उसले लास्टमा गएर यसो भन्यो, बाइबललाई चाहिँ खुट्टा मुनि राखेर, Holy Spirit is speaking to me directly and I don't need this Bible anymore. खुट्टाले कुल्च्यो। त्यहाँदेखि उसको मिनिस्ट्री छैन। यदि कतङ्काल टिममा भएको भए त टिमको एउटा साथीले त्यसो त नगर न भन्थ्यो नि त, एक्लैलाई कसले भन्थ्यो फेरि? भएन, उसलाई कभरिङ दिने भएन, मेन्टरिङ दिने भएन, त्यसले गर्दा ऊ आफू खुसी एक्लै गर्दा सेवकाई सक्यो। अर्को एउटा सेवकको नाम नभनिकन भनौँ, टाटु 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 परेको थियो, वर्ल्ड वाइड मिनिस्ट्री भइसकेको थियो, उसको क्यान्सर रोगहरू, टिबी रोगहरू जाति हुन्थ्यो। भरे त लास्टमा गएर एक्लै एक्लै मिनिस्ट्री गर्दा आफ्नै सेक्रेटरीलाई भगाइदियो, सक्यो। अब मिनिस्ट्रीमा आउनुभन्दा अगाडि तपाईँ आज टिम आउनुभयो भने तपाईँले त्यो गल्ती तपाईँको जीवनमा दोहोरिँदैन। टिम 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 सबैले यसो गर्नुहोस् त, टिम टिम टिम। हालेलुया। फेरि बोल्नुहोस् त, वरदानको फुल, नम्रताको सियो। त्यो गर्दाखेरि सियोले एकछिन घोट्दाखेरि त आइया त हुन्छ, एकछिन हप्ता त हुन्छ, तर पनि कमसेकम त्यो सियो चाहिँ।